वेलकम छ साथीहरू मेरो डेली भ्लगमा। नमस्ते, म चाहिँ रूपा थारू अनि मेरो घर रहेको छ कपिलवस्तु बारगङ्गा नगरपालिका 2 बैजलपुर। अन्त बिहान बिहानै उठियो। अन्त साथीहरू, मैले हिजो एउटा भ्लग बनाएको थिएँ होइन, त्यसमा चाहिँ मैले थारू भाषा बोलेको थिएँ, किनकि मेरो धेरै थारू दाजुभाइहरूले मलाई थारू बोलेर कमेन्ट भिडियो बनाऊ, थारू भएर थारू बोल्नुपर्छ आफ्नो भाषा भनेर भन्नुभएको थियो। अनि मैले हिजो थारू भाषा बोलेर भिडियो बनाएको एउटा, तर धेरै जसो कमेन्ट आयो, मैले बुझिनँ, तपाईँले नेपाली बोलेर बनाउनु, मैले बुझिनँ भन्नुभयो कि। गाह्रो भयो त नि मलाई त। अब थारू बोलेर बनाउँदा अब नेपालीले नबुझ्ने, कता कता धेरै टाढा टाढाका हुनेहरू, अब नेपाली बोलेर बनाउँदा अब थारूहरूले, मतलब हाम्रो अब थारू दाजुभाइहरूले थारू बोलेर बनाऊ भन्नुहुन्छ, गाह्रो भयो त नि मलाई हौ, के गरौँ। अनि फेरि म नेपाली भाषामै बोल्न लागेँ, किनकि नेपाली भाषा अब सबैले बुझ्नुहुन्छ नि त, सजिलो हुन्छ बुझ्नलाई। अब हाम्रो थारूहरूले त त्यसै बुझिहाल्नुहुन्छ। अनि धेरै टाढा टाढाको अब पहाडतिरको कता कताको हुनुहुन्छ नि त, उहाँहरूले फेरि गाह्रो भयो मेरो थारू भाषा बुझ्न, त्यही भएर म नेपाली भाषामा बनाइरहेको छु। अन्त मेरो सब्जी आज चाहिँ गुन्द्रुक पकाउने। अब त चिसो चिसो मौसम लाग्यो नि त साथीहरू होइन, अनि त अब झोल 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 खाने हो झोल। कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यति धेरै माया साथ सपोर्ट दिनुभयो मेरो भिडियोमा, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद होइन। अन्त देख्न सक्नुहुन्छ सब्जी पकाउन थालेँ। अनि धेरैले मलाई एक दुईवटा कमेन्ट आएको थियो, होटल छ र तपाईँको? त्यस्तो होटल होइन, मैले फेरि घरमै बनाउने होइन, आफूले खानालाई आफ्नो फ्यामिलीको लागि बनाउँछु र अब के गरौँ के गरौँ, त्यसपछि अब भिडियो बनाउँदै पकाउँदै गर्छु साथीहरू म। सो देख्न सक्नुहुन्छ आलुको सिन्की, आलुको झोल र सिन्की भनौँ, सिन्कीको झोल भनौँ, आलु र सिन्की, कस्तो मुखै जिब्रो लटपटिन्छ कि मेरो फेरि बोल्दा बोल्दै। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो सिन्कीको झोल रेडी भइसक्यो। अनि हाम्रो थारूहरूमा फेरि कस्तो हुन्छ, यस्तो दामी सिन्कीको झोलको ग्रेभी हुन्छ, किनकि हामीले चामलको हुन्छ नि त पिठो, त्यसको फेरि झोल बनाइन्छ नि त। सो देख्न सक्नुहुन्छ मैले हालेँ, के हालेँ पछि पछि सिन्की सिन्की सिन्की। अनि हामीले चामलको यसरी अरहन हाल्छौँ, यसलाई अरहन भनिन्छ। चामलको धुलो हुन्छ नि त, पिठो भन्नाले चामलको पिठोले यसरी घोलेर हालिदिएपछि तपाईँको यस्तो दामी हुन्छ नि। अब प्रायः जसो हाम्रो थारूमा हरेक घरमा हुन्छ, हाम्रो घरमा फेरि कहिले टुट्दैन कि यो चामलको पिठो कति हुन्छ सधैँ। अब केहीको झोल बनायो भने अलिकति हालिदियो, किनकि यस्तो दामी हेर्नु अब पाकेर रेडी भइसक्यो। धनियाँ हाल्ने, यो चामलको पिठो हालेपछि यसको चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी लेदो लेदो हुन्छ नि, ग्रेभी हुन्छ कि भनौँ। कति मजाको ग्रेभी भयो, तपाईँले खान पनि यस्तो मजा आउँछ, यस्तो दामी टेस्टी झोल, गाढा गाढा झोल हुन्छ नि त। अन्त अब अरू अरूले त लाउन्न यसरी चामलको उसको, हाम्रो थारूमा फेरि चामलको अरहन लाएपछि त्यस्तो मजा आउँछ सिन्कीको झोल। सो अब खाना बस्यौँ हामी। यो चाहिँ लेग पिस, त्यो चाहिँ मुसा मेरो छोरोले दिए, म चाहिँ मुसा खाँदिनँ। अनि मैले हिजोको हाँसको सब्जी र आज सिन्कीको सब्जी पकाएको साथीहरू। सो तपाईँहरूले के के खानुभयो साथीहरू कमेन्ट गर्नुहोला। म चाहिँ हिजोको हाँसको मासु अन्त सिन्कीको झोल, अनि मेरो छोरीले उता खाइ।